अब यो गाडीको डोर ह्यान्डल्स चाहिँ तपाईँले अलिकति युनिक नै पाउनुहुन्छ। यसमा चाहिँ यसरी तपाईँले डोर ह्यान्डल्स खोल्न सक्नुहुन्छ। प्लस हाम्रो पछाडि चाहिँ डोर ह्यान्डल यहाँ माथि नै डोरमा नै अलिकति हिडन छ। सो यसमा चाहिँ अलिकति यसो प्रेस गरेर तपाईँले डोर चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। प्लस हाम्रो यो डोर भनेको चाहिँ 90 डिग्री खोल्ने डोर हो। सो तपाईँलाई अलिकति छिर्न पनि सजिलो हुन्छ कि यो गाडीमा चाहिँ। सो 90 डिग्री खोल्ने भएपछि चाहिँ सो त्यो भयो। प्लस हाम्रो अघि 360 क्यामेराको कुरा पनि गरेँ होइन मैले। यसमा चाहिँ हाम्रो यो ORVMsहरूमा यता क्यामेरा देख्न सक्नुहुन्छ, यहाँ छ, तपाईँको अर्को साइडमा पनि क्यामेरा छ, अगाडि पनि क्यामेरा पाउनुहुन्छ, अगाडि पनि तपाईँको यतातिर क्यामेरा पाउन सक्नुहुन्छ। प्लस पछाडि पनि ठ्याक्क यही साइडमा तपाईँले क्यामेरा पाउनुहुन्छ। सो अब यता चाहिँ हाम्रो यो B6 को एउटा QR पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। यो QR scan गरेर चाहिँ तपाईँले गाडीको अझ फर्दर इन्फर्मेसनहरू पनि पाउन सक्नुहुन्छ। प्लस क्युआरकै कुरा गर्दाखेरि हाम्रो यहाँ पनि QR छ। सो यो चाहिँ प्याक 3 सेलेक्ट हो, 3 सेलेक्ट भनेर लेखेको छ। यो स्क्यान गर्नुभयो भने चाहिँ तपाईँले ठ्याक्क महिन्द्राको वेबसाइट खोलेर यो गाडीको जानकारी पनि लिन सक्नुहुन्छ। अब यसमा चाहिँ हाम्रो इलेक्ट्रिक गाडी भएकोले यसमा चाहिँ हाम्रो अगाडि फ्रन्ट कम्पार्टमेन्टमा चाहिँ इन्जिन हुँदैन। सो इन्जिन नभएकोले चाहिँ हाम्रो यहाँ सानो स्पेस पनि छ क्या। सो यो चाहिँ तपाईँले खोलेर यहाँभित्र सामानहरू पनि हाल्न सक्नुहुन्छ। सो हाम्रो यहाँ अगाडि चाहिँ तपाईँले अब सानो तपाईँको ब्यागहरू, ब्याकप्याकहरू, सानो ट्राभल चार्जरहरू चाहिँ यता पनि हाल्न सक्नुहुन्छ। सो यहाँ चाहिँ हाम्रो 45 लिटरको फ्रङ्क पनि छ। प्लस तपाईँको अब यहाँभित्र सामान हाल्दाखेरि चाहिँ अब केही फोहोर भयो भने यहाँ तपाईँले पानीले सफा गरेर चाहिँ एउटा ड्रेनेजको पनि सिस्टम छ क्या। सो यहाँ पानीले सफा गरेर यहाँबाट पानी तपाईँको तल ड्रेन पनि गर्न मिल्छ।